निर्दोष मान्छेलाई मारेर हामीलाई बिचल्ली बनायो, त्यही हामीलाई समस्या बढी।
जिल्ला अदालतमा बोल्दाखेरि चाहिँ के भनेर बोल्नुभएको थियो अलिकति त्यो कुरा पनि भनिदिनु न मलाई। उनीहरूले
जिल्ला उसमा त कोही सोधेनन् मलाई त।
कसले सोधेको थियो त्यो चाहिँ?
हजुर त्यो मिडियावालाले सोध्ने, त्यहाँबाट फेरि हजुर त्यही मिडियावालाले जहाँ हाम्रो ज्वाइँले काम गर्नुहुन्थ्यो उहाँ मिडियावालाले आएर पहिलोपटक आउँदाखेरि धेरै 60-70 जना मिडियावाला आउनु थियो।
ए
मिडियावाला जस्तै तेर्सा पारेर वरिपरि यहाँबाट अब एकदम लामो अब 60-70 जना त के भए पनि चाहियो। मलाई यस्तै बसेर त्यहाँ सोध्ने खोज्ने भयो। जहाँ हाम्रो ज्वाइँले काम गर्नुहुने उहाँको मालिकले चाहिँ बोलाएर उयो गराएको, एकदम ठुलो जो भएको पहिलो पटक गएको बेला। पछिबाट त होइन तिनी पत्रकारमध्ये गरेर पत्रकारले बोलाएर चाहिँ गएर त्यहाँबाट गएर उहाँ सुप्रिम कोर्टमा गएर गरेको।
अब उहाँ बित्नुभएको 13 वर्ष बितिसक्यो।
हजुर अब 13 वर्ष त भयो कि 65 सालको जेठमा हो।
अब
हजुर अब जेठको 2 उसो भयो।
अब 78 आउनु लाग्यो, 13 वर्ष पुग्नु लाग्यो।
हजुर त्यसो गर्दाखेरि 13 वर्ष पुगेर 14 लाग्छन् कि भन्छु मैले त्यसै उ गर्दाखेरि। दुःख त हेर्नुहोस् के के पाइयो के के पाइयो, दुःखका कहानी त अब गरेर के गरेर बताएर सकिँदै सकिँदैनन्। सुख भन्ने त उनी कुरै भएन, आत्माको सुख जिन्दगीलाई भएन। फेरि अरू पनि अब यही बाबु एउटो बाबु यही पनि बिमारी, कहिले कहाँ लाने कहिले कहाँ लाने। सुखका दिन त हेर्नुहोस् त्यहाँदेखि त एक दिन पनि आएनन्। जस्तो जे भयो नि सुख जस्तो मनमा मान्न पर्यो, त्यही हो। आत्माभित्र सुख पनि त कुरै भएन, सधैँभरि दुःखी भएर पनि भएन।
आमालाई फेरि जुन छोराछोरी बिरामी त्यो बढीको पिर लाग्छ नि त फेरि, त्यही माथि एउटा मात्रै छोरा छ, आधारै उ भयो नि त।
हजुर हजुर। पहिला पनि बच्चा बिग्रिएको बिग्री गरेर उ गरेका हुन्, मेरा धेरै बच्चा बिग्रिएका हुन्। पछि यो बाबु जन्मेको कति कति के के गर्ने, जचाउने के के गर्ने ओर्ने गरेर उपचार गरेर के के गरेर अरू अब हेराउने यसो त्यसो भन्ने पनि गर्ने, अब आफ्नो आफ्नो परम्परा त्यस्तै गरी गरी बाबु जन्मिएको हो। दुई भाना 9 वर्षका फरक छन्।
बाबुलाई विदेश जानु मन लाग्छ, हजुरलाई चाहिँ के लाग्छ?
मलाई त नजाने मन लाग्छ, मलाई त विदेश इन्डिया भने त मन मलाई पटक्कै छैन, बाध्यता हो।
नगइदिए हुन्थ्यो।
छोराले अब जान्छु भनेर जात्रै गरेपछि अब जात्रै कर्का पार्ने कुरो पनि उनीहरूलाई आफ्नो उसमा चल्न दिन पनि पऱ्यो। दबाबमा गरेर आफ्नो उसमा भएर मात्र पनि भएन, नै भने त मलाई त छैन।
पहिला ससुरा बा पनि उतै बित्नुभयो भन्नुभएको थियो
हजुर ससुरा भए पनि त बित्नु भएको हो।
दिल्लीमा।
अरे भनौँ सुनिपतमा हो अरे, अब देखिएन म आउँदा, मेरो बिहामा हुनुहुन्न थियो, थाहा भएन अब कसरी के गरेर बित्न भन्ने थाहा भएन हो भन्ने।
आमा चाहिँ पहिला यहीँ बस्नुहुन्थ्यो।
हजुर यहीँ बस्नुहुन्थ्यो।
तिनको राहत, तिनीहरूलाई राहत त्यो सम्बन्धित निकायबाट हुन सकेन भने पनि, नभए पनि नभए पनि नेपाल सरकारले त्यस्तो खाले किसिमको।
बाबु जन्मिएको थियो उसमा मङ्सिरमा बाबु जन्मियो, त्यही आउने जेठामा अर्को घुमेर आउने जेठामा त्यस्तो भएको। बाबुलाई त नातिनीलाई ल्याए, छोरी लिएर आएर 26 दिनकी सुत्केरीलाई लिएर आएर घर राखेर छोरीलाई ल्याएका 6 दिनका दिन हिँड्न आएको, त्यहाँबाट आउन आएको।
ए नाति देख्नुभयो? ए सुत्केरी खाना ल्याउनु भएको, नाति लिएर आउनुभयो?
हजुर हजुर हजुर।
ए आफैले लिएर आउनुभएको त्यहीँ सन्धिखर्कबाट?
होइन सन्धि खर्काएर उति बेला होइन, त्यो उँभोबाट उ गरेर त्यहाँबाट गएर उँभोबाट कतना बिचसम्म गाडी आयो, त्यहाँबाट फेरि यसरी ठाडो बाटो हिँड्दै हाम्रो कान्छा ससुराली छोरी दुई भाना भएर गएर लिएर आउनु आएको।
छोरीको बिहा गर्दाखेरि कसरी गर्नुभयो त?
छैन छोरीको बिहा गर्दा त पहिल्यै बुवा छँदै हो।
ए बुवासँग चाहिँ बिहा गरे हो?
बुवाले बुवा छँदै नातिसम्म जन्मिएको थियो।
ए नाति पनि थियो?
हजुर हजुर।
ए कति वर्षमा बिहा गर्नुभयो?
छोरीको त कति 60 सालमा भयो कि कति सालमा भयो है छोरीको। दिनका कुरा गर्ने निसा बिताउने त कैछ कैछ नि सब हामीले त उयो छैन। अब त्यही कहाँ कहाँ के के गरेर आफू सिनाड गर्न नसके खोजेर गर्न नसके माइतैबाट सबै भएको छ। अब यहाँ नबस्ने दिदीबहिनीले बेच्ने, यहाँ बिकेसम्म बेच्ने भन्ने चाहिँ कुरो छ। बिक्री पनि अब कसले खाइदिन्छ र, त्यत्तिकै च्यात्त छोडेर जाने, अब कहाँ जाने के खाने कहाँ गएर बस्ने, त्यस्तै अब यहाँ बसेर गरेर खान नसक्ने त्यस्तै समस्या छ। भाइ बहिनीभरि यहाँ कमजोर म हो, म मेरो सबैलाई मैमाथि छ कि सबैलाई टेन्सनै मेरो मैमाथि छ। कसो गरौँ के गरौँ कसरी पार गरौँ यहाँबाट कसरी अन्त लैजाउँ भन्ने सबैको आत्मा त्यही छ।
हजुरहरूको मामाले दाजुभाइले चाहिँ धेरै हेर्नुभयो, दाजुभाइ दिदीबहिनीले?
हजुर हजुर पुरा जिम्मेवारी चाहिँ
ए अहिलेसम्म छोरालाई पढाउनुदेखि अनि 13 वर्षमा जे जति आर्थिक समस्या पऱ्यो सबै उहाँहरूले गर्नुभयो।
हजुर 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 त्यही हो कि जे जे चाहियो छ महिनापछि मलाई कहीँ गए पनि गरे पनि के चाहियो छ, खर्च पानी छ छैन, के छ कसो छ भन्ने चाहिएको खर्च पानी उहाँहरूले अब अलिअलि फेरि घर खर्च पनि अब अलिअलि बाख्रा साख्रा पाल्ने ओर्ने त्यस्तै अब घाँस सास कोही बिक्री गर्ने सानोतिनो यसो उसो अब त्यसैबाट गर्ने चल्ने गर्छु। अब अरूहरू केही चाहिए खर्च पानी यसो यसो नपुग भएको उहाँको कुरा।
अहिलेसम्म सरकारका मान्छे आएको छन् कि आएन?
सरकारका मान्छे आउने यस्ता केही सोधपोत कुराकानी त केही पनि भएन, कसै थाहा नहुने त कोही कसैलाई चाहिँ भएन। अब यसको चासो खाँचो अब यस्तो दुनियाँ मरेको छ गएको छ भन्ने भयो, चासो खाँचो कसैले केही राख्ने कुरो भएन। अब मर्न त संसारमा दुनियाँका छोरा कति मरेका छन्, अब अहिले कति उति मरे खान्, पहिला उति मरे, अब गाडीबाट मरेका खान्, रोग लाएर मरेका खान्, अब एक्सिडेन्टमा मरे खान्, नमर्ने भन्ने त कोही छैन, सबै मर्ने हो। अब कोही के कोही के भएर मर्ने हो। तर हाम्रो अकालमा जिउ गएर नराम्रो घटना यस्तो कोही नहुने चिज भयो, हामीले त्यसैको न्याय खोजेका हौँ। निर्दोष मान्छेलाई मारेर हामीलाई बिचल्ली बनायो, त्यही हामीलाई समस्या बढी, अरू उपाय त हाम्रो केही छैन।
हजुर, त्यो नालिस दिन चाहिँ जानुपर्छ भनेर जानुभयो कि यहाँ सल्लाह गरेर जानुभयो कि के भएको त्यो चाहिँ? उजुरी दिन जानुभयो नि।
ए उजुरी जानु त अब जमाई जमाई हुनुहुन्थ्यो, त्यसो गर्दाखेरि अब उजुरी दिन जाने भन्ने कुरो भएर त्यहाँबाट अब नेपाल सरकारले भारत सरकारलाई दबाब पारेको भए केही न केही हुँदो होला, तर अब केही भएन। यताबाट दबाब पार्ने कुरो पनि भएन। अब हाम्रो अब पहुँच हुने कुरो पनि भएन। हाम्रो दुखी गरिबको मान्छेको अब के चल्छ र नेपालीको भारतसँग।